दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आजको भ्लग चाहिँ यो माउरी सम्बन्धी रहेको छ। त्यस हुनाले म यहाँदेखि हिँड्दै जाँदैछु र यहाँदेखि लगभग आधी घन्टासम्म हिँड्नुपर्ने हुन्छ र हिँडेर जाँदैछु र यति बेला चाहिँ लगभग 5 बज्न लागिसकेको अवस्था छ। र दर्शकबिन, आजको मौसम आकाशमा खुल्ला छ र यतापट्टि भने हल्का हुस्सुहरू लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ र यो बाटो हुँदै जानुपर्ने हुन्छ। र दर्शकबिन, यति बेला चाहिँ माउरी आउने सिजन भएको कारणले माउरीहरू बेला बखत आइरहेको छ। त्यस हुनाले म माउरी लिनको लागि जाँदैछु यति बेला। र दर्शकबिन, यतापट्टि चाहिँ सबै हुस्सु लागेको कारणले केही पनि देखाउन सकिएको छैन र यहाँ देखिराख्नु भएको छ, हुस्सु लागेको छ यति बेला। र दर्शकबिन, अब चाहिँ यो बाटो हुँदै यसरी त्यहाँ पारी त्यो डाँडादेखि ठ्याक्कै उतापट्टि जानुपर्ने हुन्छ र त्यहाँ देखिराख्नु भएको छ त्यहाँनिर मेरो माउरीको फार्म पनि रहेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ लगभग दिनहुँ जसो गाई बाख्राहरू हिँड्ने बाटो हो। फाइनल्ली यति बेला चाहिँ म माउरीको घार राखेको ठाउँसम्म आइपुगेको छु र यहाँ चाहिँ अरिङ्गाल बेसरी लागिरहेको रहेछ र म चाहिँ देखाउन लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो ढोद्रामा माउरी एकदमै धेरै आएको छ र यहाँ देखिराख्नु भएको छ अरिङ्गाल लागिरहेको छ र यसरी माउरी बाहिर बाहिर बसिरहेको अवस्था छ र माउरी चाहिँ एकदम धेरै आएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ यिनीहरू चाहिँ खाली ढोत्रा हो र मेरो माउरीको फार्म चाहिँ यहाँ तलतिरपट्टि छ र म त्यहाँ फार्मसम्म पनि अहिले जानेछु। र दर्शकबिन, यति बेला चाहिँ माउरी ओहोरदोहोर गरिरहेको कारणले यति बेला चाहिँ माउरीलाई घर लग्न मिल्दैन। त्यस हुनाले म त्यहाँ तल मेरो आफ्नो माउरीको फार्ममा जाँदैछु। र फाइनल्ली म यति बेला चाहिँ यो मेरो माउरीको फार्ममा आएको छु र यहाँ देखिराख्नु भएको छ र यसमा अरिङ्गाल लागिरहेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, अहिले असोज लागेसँगै माउरीहरू पनि एकदम सक्रिय अवस्थामा काम गरिरहेको अवस्था छ र यति बेला चाहिँ प्रायः जसो ढोद्रामा अरिङ्गालहरू लागिरहेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, अब चाहिँ साँझ पर्न लागिसकेको कारणले अब चाहिँ माउरी लैजानको लागि तयारी गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ अरिङ्गाल लागिराख्ने भएको कारणले चाहिँ माउरीहरू यसरी बाहिर बसेको छ र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ एकदम धेरै आएको रहेछ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ यता तराईतिरबाट पुरै हुस्सु निस्किरहेको अवस्था छ र त्यहाँ देखिराख्नु भएको छ यता मासतिर मात्रै हुस्सु लागेको छैन, यता तलतिर सबै हुस्सु लागेर यस्तो केही पनि देख्न सकिएको छैन। र यहाँ देखिराख्नु भएको छ मैले यसको प्वाल बन्द गरिसकेको छु। र दर्शकबिन, अब चाहिँ साँझ परिसकेको कारणले अब यो ढोत्रा निकाल्नु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले ढोत्रा बोकेर हिँडिसकेको छु र यति बेला साँझ परिसकेको कारणले र यहाँ देखिराख्नु भएको छ अँध्यारो भएको कारणले बाटो पनि राम्रोसँग देख्न सकिएको छैन। दर्शकबिन, यति बेला बिहानको 9 बजिसकेको छ। अब चाहिँ म माउरी सेट गर्नको लागि ठाउँ हेर्नको लागि म यसो जाँदैछु। र दर्शकबिन, अब मैले त्यो माउरीलाई चाहिँ यो खाली स्ट्यान्डमा राख्नेछु र यहाँ स्ट्यान्ड तयारी नै छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी सेट गर्नको लागि यहाँ तयारी अवस्थामा राखेको छु र अब चाहिँ यो फ्रेमलाई घरमा यसरी राखेर लैजानु पर्ने हुन्छ।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यो घार सफा गर्नको लागि यसरी घाममा राखेको छु यो झारहरूलाई र यहाँ भएका किटाणुहरू फोहोरहरू सफा गर्नको लागि यसरी घाममा राख्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ चाहिने सम्पूर्ण सामग्रीहरू ल्याइसकेको कारणले अब चाहिँ माउरी सेट गर्नुपर्ने हुन्छ र सबभन्दा पहिला यसको ढक्कन खोल्नुपर्ने हुन्छ। र अब चाहिँ ढक्कन खोल्नको लागि मैले यो ल्याएको छु। र दर्शकबिन मैले यसको ढक्कन खोलिसकेको छु र यसमा माउरी एकदम धेरै रहेछ र त्यहाँ देखिराख्नु भएको छ माउरीको सङ्ख्या एकदम राम्रो रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले यसको ढक्कन खोलिसकेको कारणले अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। र यति बेला बिहानको लगभग 9:30 भइसकेको छ, घाम चर्किरहेको अवस्था छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ आजको मौसम सबैतिर यसरी घाम चर्किरहेको अवस्था छ र आकाशमा एउटा पनि बादल लागेको छैन र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन ल्याउँदाखेरि चाका झरेको कारणले यहाँनिर यस्तो भएको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यसको चाका झरेको कारणले चाहिँ सुरुमा माउरी नै उठाउनु पर्ने हुन्छ, चाका चाहिँ यतापट्टि छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले माउरी उठाइसकेको छु र यहाँ देखिराख्नु भएको छ। दर्शकबिन यति बेला चाहिँ यो एकदमै चर्को घामको कारणले चाहिँ यो मोबाइल तातेको कारणले यहाँ भिडियो गर्न पनि समस्या भइरहेको छ, त्यस हुनाले। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाका सबै तल झरेको कारणले यसरी यो सबै बिग्रेको छ, यो चाका कामै लाग्दैन, सेतै गर्न मिल्दैन, त्यस हुनाले यो चाका चाहिँ हटाउनु पर्ने हुन्छ। र मैले यहाँ माउरीहरू आधी जसो त्यहाँ राखिसकेको छु भने आधी जति यही छ माउरी। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले माउरी हातमा लिइसकेको छु र फेरि घरमा यसरी राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै यो फ्रेम भएकोपट्टि गइरहेको छ। र दर्शकबिन माउरी सबै यतापट्टि आएको कारणले अब यताको ढक्कन पनि खोल्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो ढक्कनमा माउरी यसरी बसेको छ। र अब यो माउरीलाई यसमा टकटक्याउनु पर्ने हुन्छ। र दर्शकबिन यहाँ बाँकी रहेको माउरीलाई अब चाहिँ भुइँमा टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी यति धेरै बाँकी छ, त्यस हुनाले अब भुइँमा टकटक्याउन लागिरहेको छु। र भुइँ एकदम राम्रो भएको कारणले म भुइँमै यसरी टकटक्याउन लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले माउरी भुइँमा टकटक्याइसकेको छु र यहाँ देखिराख्नु भएको छ। र रानी पनि यहीँ छोडिएको रहेछ, त्यस हुनाले सबभन्दा पहिला रानीलाई खोज्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले रानी समाइसकेको छु र त्यस हुनाले अब यसलाई यहाँ घारमा राख्नुपर्ने हुन्छ।
र दर्शकबिन, मैले यो घारको माउरी त्यहाँ टकटक्याएको कारणले माउरीहरू सबै त्यहाँ घारमा गइरहेको छ। र यहाँ देखिराख्नु भएको छ यतापट्टिबाट माउरीहरू गइरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी सेट भइसकेको छ र माउरीहरू सबै घारभित्र गइसकेको छ। र दर्शकबिन, आज चाहिँ निकै घाम चर्केको कारणले गर्दा यो मोबाइल तातेर क्यामेरा राम्रोसँग गर्न पाइएन, त्यसको लागि क्षमा चाहन्छु। र दर्शकबिन, आजको भिडियो यही समापन गर्न चाहन्छु। धन्यवाद।